नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बैंक घोटाला प्रकरणमा नेकपा एमालेका केन्द्रीय सदस्य पशुपति शमशेर मिश्र पक्राउ परेका छन्। नेपालगञ्जमा केन्द्रीय कार्यालय रहेको कर्णाली विकास बैंकमा 2 अर्ब 50 करोड हिनामिना भएको प्रकरणमा प्रहरीको सीआईबीको टोलीले मिश्रलाई पक्राउ गरेको हो। मिश्र उक्त बैंकका पूर्व अध्यक्ष समेत हुन्। नेपालगञ्ज बजारबाट मिश्रलाई सीआईबीको टोलीले आज पक्राउ गरेको हो। कुलिङ पिरियडमा भएको जालसाजीका बारेमा राज्य व्यवस्था तथा सुशासन समितिले राष्ट्रिय सभालाई गुहारेको छ। आज बसेको बैठकले प्रतिनिधि सभाबाट पारित भइसकेको निजामती विधेयकमा रहेको कुलिङ पिरियडलाई सच्याउन राष्ट्रिय सभालाई गुहारेको हो। समितिले राष्ट्रिय सभालाई सच्याउनका लागि आग्रह गर्ने निर्णय गरेको छ। साथै समितिले कुलिङ पिरियडका विषयमा उच्चस्तरीय छानबिन समिति बनाउनका लागि सभामुख देवराज घिमिरेलाई आग्रह गर्ने निर्णय पनि गरेको छ। राष्ट्रिय सभा सदस्य जित जङ्ग बस्नेतले कुलिङ पिरियडमा प्रतिनिधि सभामा भएको कमी कमजोरी राष्ट्रिय सभाले सच्याउने बताएका छन्। आज प्रतिनिधि सभाबाट पारित भएको सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक राष्ट्रिय सभामा सन्देशसहित टेबल भएको छ। टेबल भएको विधेयकलाई राष्ट्रिय सभाले 2 वर्ष कुलिङ पिरियड लाग्ने गरी संशोधन गर्ने सांसद बस्नेतले देश सञ्चारलाई जानकारी दिए। नेकपा एमालेमा फर्किएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले असार 18 गते अर्थात् आजकै दिनदेखि राज्यको तर्फबाट पाएका सबै सेवा सुविधा त्याग गरेकी छन्। सरकारले आफूलाई पूर्व राष्ट्रपतिका हैसियतमा दिएका सबै सेवा सुविधा त्यागेको भनी भण्डारीले लेखेको पत्र आज नै गृह मन्त्रालयमा दर्ता भएको छ। यससँगै आजदेखि नै उनले पाउँदै आएको स्वकीय सचिव, कार्यालय सहयोगी लगायतका लागि मासिक 1.5 लाख रुपैयाँको नियमित सुविधा रोकिएको सरकारी स्रोतले जानकारी दिएको छ। बम विस्फोटका घाइतेलाई इट्टा भट्टामा जिउँदै जलाएको अभियोगमा काङ्ग्रेस नेता तथा पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमलाई सफाई दिने वीरगञ्ज उच्च अदालतको फैसला विरुद्ध महान्यायाधिवक्ता कार्यालयले पुनरावेदन गर्ने भएको छ। महान्यायाधिवक्ताको कार्यालयले उच्च सरकारी वकिलको कार्यालय वीरगञ्जमा पुनरावेदनका लागि छिटो पठाउन भनिसकेको र चाँडै सर्वोच्चमा मुद्दा दर्ता हुने तयारी भएको जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार लामो समय नटिक्ने बताएका छन्। उनले माओवादी केन्द्रीय कार्यालय प्रेस डाँडामा आयोजित पत्रकार सम्मेलनमा आज बोल्दै ओली सरकार सबै कोणबाट असफल भइसकेको र धेरै समय नटिक्ने बताएका हुन्। नेपाली काङ्ग्रेसका केन्द्रीय समिति बैठकमा लुम्बिनी प्रदेशका काङ्ग्रेस सभापति अमरसिंह पुनले सरकार चलाउन नेपाली काङ्ग्रेस र एमाले बीच बनाएको दुई दलीय संयन्त्र निरर्थक र औचित्यहीन भएको बताएका छन्। काङ्ग्रेस केन्द्रीय समिति बैठकमा आफ्नो धारणा राख्दै पुनले दुई पार्टीको सरकार बनेको भए पनि सहकार्य र समन्वय नहुँदा दुई दलीय संयन्त्रको औचित्य समाप्त भइसकेको बताएका थिए। सर्वोच्च अदालतले त्रिभुवन विश्वविद्यालयमा लागेको तालचा तत्काल खोल्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश नृपध्वज निरौलाको इजलासले त्रिवीमा लगाइएको ताला खोल्न आदेश दिएको हो। अधिवक्ता महेश भट्टराईको रिटमा सर्वोच्चले यो आदेश गरेको हो। त्रिवीमा एक महिनादेखि तालाबन्दी हुँदा त्रिवीका पदाधिकारी कार्यकक्षमा जान पाएका छैनन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 34.42 अङ्कले बढेको छ। आज 1.29% वृद्धिपछि नेप्से 2694.82 को बिन्दुमा कायम भएको छ। र बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई अदालतको अवहेलना गरेको अभियोगमा आज दोषी ठहर गर्दै 6 महिनाको जेल सजाय सुनाइएको छ। सन् 2024 को अगस्तमा विद्यार्थी नेतृत्वको विद्रोहको उत्कर्षमा 77 वर्षीय हसिना छिमेकी मुलुक भारत पलायन भएकी थिइन्। उनले ढाका फर्कन दिएको अदालतको आदेशको अवज्ञा गरेकी थिइन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।